असार 15 अर्थात् राष्ट्रिय धान दिवस आज दही चिउरा तथा आँप खाएर मनाइएको छ। असार 15 को अवसरमा सुनसरीको इटहरीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयले पनि विभिन्न कार्यक्रमको आयोजना गरी धान दिवस मनाएको हो। यस अवसरमा इटहरी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको राष्ट्रिय माविका विद्यार्थीहरूले शैक्षिक प्रदर्शनी गरेका छन्। विद्यालयमा आयोजित शैक्षिक प्रदर्शनीमा अभिभावक सहितको सहभागितामा दही चिउरा खाने कार्यक्रम रहेको थियो। दही चिउरा खाने व्यवस्था सहितको शैक्षिक प्रदर्शनीमा विद्यार्थीले भाषा, कला र संस्कृति संरक्षणमा जोड दिँदै साहित्यका किताब सहित विभिन्न परम्परागत सामग्री सहितका स्टलहरू राखिएको कक्षा 12 की विद्यार्थी विनिशा खनालले जानकारी दिँदै भनिन्।
नमस्ते, म यही श्री राष्ट्र माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा विनिशा खनाल। आज चाहिँ हाम्रो यस विद्यालयले आयोजना गरेको फुड फेस्टिभलमा हामीले चाहिँ आफ्नो धर्म, संस्कृति, भाषा, कलाहरूको संरक्षण गर्नुपर्छ भनेर यो स्टलको स्थापना गरेको छौँ। हामीले चाहिँ यहाँनिर नेपाली साहित्यहरूको संरक्षणका लागि हामीले हाम्रै पुस्तकालयमा उपलब्ध रहेको पुस्तकहरू राखेको छौँ। यो पानसहरू अनि परम्परागत रूपमा प्रयोग हुने औजारहरू नि राखेको छौँ। मकैहरू यसरी परम्परागत पालाहरूमा यसरी राखिन्थ्यो, ढिकी जातोहरू प्रयोग गरिन्थ्यो, डमरुहरू सिलमसाकमा। अनि त्यसपछि नि यो चौधरी गल्सहरू हो।
हुन्छ।
अनि हामीले चाहिँ आज मुख्य धान दिवसको अवसरमा यहाँनिर दही चिउरा राखेका छौँ हाम्रो स्कुल। हामीले चाहिँ यो लोप हुँदै गरेको संस्कृति, हाम्रो संस्कृति लोप हुँदैछ, बाहिरी संस्कृतिहरू भित्रिँदैछ, हाम्रो परम्परागत सामग्रीहरूको लोप भइरहेछ। अनि हामी नेपाली हो, हाम्रो आफ्नो संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ यो सामग्रीहरू सबैमा ज्ञान छरोस् भनेर यहाँ हामीले राखेका हौँ।
तिम्रो नाम भन त।
मेरो नाम।
कक्षा 12 को विज्ञान व्यवस्थापन शिक्षा, होटल म्यानेजमेन्ट र 3 वर्षीय डिप्लोमा इन सिभिल इन्जिनियरिङसँगै कक्षा 10 का शिक्षाको संसारबाट कामको संसार परियोजनामा छनौट भएका 3वटा समूहमा आबद्ध विद्यार्थीले दही चिउरा सहितको एक दिने food fair and project work प्रदर्शनी गरेका हुन्। विद्यार्थीको सहभागितामा पहिलो पल्ट विद्यालयले आयोजना गरेको प्रदर्शनीमा परम्परागत सामग्रीका साथै विज्ञान प्रविधिका सामग्रीहरू राखिएको बताउँदै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कोवि जङ्ग कार्कीले भने, विद्यार्थी आफैले बनाएका खानाका परिकार समेत प्रदर्शनीमा राखिएको छ। उनीहरूको प्रतिभा प्रदर्शनीका लागि कार्यक्रम आयोजना गरिएको हो।
अहिले विद्यार्थीसँगको प्रतिभा प्रदर्शनी कार्यक्रम आयोजना गरेका छौँ। अवश्य पनि शिक्षा सँगसँगै उहाँहरूको प्रतिभालाई पहिचान गर्नुपर्छ। उहाँहरूसँग भएका प्रतिभाहरूलाई चाहिँ हामीले समाजमा देखाउनुपर्छ र समाज रूपान्तरणको पहिलो खुड्को नै प्रतिभा पहिचान हो भन्ने उद्देश्यले हामीले राखेका छौँ। र पढाइको सँगसँगै उहाँहरूको प्रतिभा कुन क्षेत्रमा छ त्यो पहिचान गरेर नै हामीले आयोजना गरेका छौँ। पक्कै पनि हामीलाई लाग्छ प्रतिभा पहिचान सँगसँगै विद्यार्थीहरूको मनोभावना अनुसार हामीले विद्यालयलाई सञ्चालन गर्न सके मात्रै सामुदायिक विद्यालयहरूको वृद्धि उच्च स्तरीय वृद्धि हुन्छ भन्ने लाग्छ। त्यसैले यो आयोजना गरिएको।
जस्तै यसमा चाहिँ के अभिभावकहरू पनि आउँछ, के छन्? अभिभावकहरू पनि आउनुहुन्छ, अवलोकन गर्नुहुन्छ।
यसमा हामीहरूले वडा कार्यालय र सम्पूर्ण अभिभावकहरूलाई हामीले निमन्त्रणा गरेका छौँ।
विद्यार्थीले कक्षामा सिकेका सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा अभ्यास गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको प्रधानाध्यापक शरण कुमार बस्नेतले बताए। प्रदर्शनीमा 14वटा स्टल राखिएका थिए।